जय श्री राधे, जय श्री कृष्ण। आज म हजुरहरूसँग यस्ता कुराहरूको विषयमा चर्चा गर्दैछु जुन कुरा तपाईलाई थाहा नहुन सक्छ र हामीले बारम्बार गल्ती गरेका हुन सक्छौँ। पहिलो नम्बरमा ब्राह्मणलाई कहिल्यै पनि बिना आसन बसाल्नु हुँदैन। ब्राह्मणलाई जहिले पनि आसन दिएर बसाल्नु पर्दछ। स्त्रीले कहिल्यै पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नु हुँदैन। पञ्चाङ्ग खुट्टा मोडेर पञ्चाङ्ग प्रणाम मात्रै स्त्रीले गर्नु पर्दछ। बिना दक्षिणा ज्योतिषीसँग प्रश्न गर्नु हुँदैन। ज्योतिषसँग जहिले पनि श्रद्धापूर्वक दक्षिणासहित प्रश्न गरेमा त्यो प्रश्नको उचित फल मिल्छ भन्ने मान्यता छ। घरमा पूजा गर्दाखेरि 4 अङ्गुलभन्दा अग्लो मूर्तिहरू नराखेको राम्रो। अझ शिवलिङ्ग त आफ्नो भुँडी औँला भन्दा ठुलो अग्लो राख्नु हुँदैन। तुलसीको मठमा सकेसम्म शिवलिङ्ग राख्नु हुँदैन। अर्को कुरा, गर्भवती महिलाले कहिले पनि शिवलिङ्गको स्पर्श गर्नु हुँदैन। गर्भवती भएको 5-6 महिना पछाडिबाट तपाईले चाहिँ भगवानको मन्दिर जान र भगवानको मन्दिरमा गएर मूर्ति स्पर्श गरेर पूजा गर्न निषेध गरिएको छ। यद्यपि श्रीमानको साथमा भएर भने पूजा गर्न सकिन्छ। स्त्रीहरूले मन्दिरमा गएर नरिवल फोर्नु हुँदैन। धेरैले आजभोलि मन्दिरमा स्त्रीहरूले आफैले नरिवल फुटालेको देखिन्छ। स्त्रीहरूले मन्दिरमा गएर नरिवल नफोर्नु। रजस्वला स्त्रीहरू कहिल्यै पनि मन्दिर नजानु। रजस्वला भएको समयमा भगवानको मूर्ति स्पर्श गर्ने काम, रुद्राक्ष माला, तुलसी मालाहरू स्पर्श गर्ने काम नगर्नु। यद्यपि सधैँका लागि शरीरमा लागेका कण्ठी माला इत्यादिहरूको विषयमा होइन, जप गर्ने माला, सिद्धि गर्ने माला अथवा घरमा भएका भगवानका मूर्तिहरूको विषयमा यो विषय बताइएको हो। परिवारमा सूतक छ भने, जन्म आशौच, मृत आशौच छ भने प्रतिमाको स्पर्श, भगवानका मूर्तिहरूको स्पर्श नगर्नु। र शिवजीको कहिले पनि पुरै परिक्रमा गर्नु हुँदैन। भगवान शिवजीलाई जल चढाएको जल बग्ने ठाउँ हामीहरूले कहिले पनि नाग्नु हुँदैन है। शिवजीको अर्ध परिक्रमा दाहिनेबाट घुम्दै गयो अनि गएर त्यो जल झर्ने ठाउँसम्म आयो, फेरि पुनः त्यही जल झर्ने ठाउँसम्म उताबाट आउने, तर पुरै सरासर यसरी रिङ घुमिन्छ नि गोलो, त्यसरी चाहिँ हामीहरू शिवजीको परिक्रमा गर्नु हुँदैन। के तपाईँलाई यी कुराहरू थाहा थियो? थाहा थियो थिएन? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू आफ्नो घरमा कहीँ कुनै ठाउँमा कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ निःशुल्क भागवत कथा प्रवचनको लागि। यदि तपाईँ आर्थिक अभावले अड्किनु भएको छ भने निःशुल्क भागवत कथा प्रवचनको लागि अवश्यमेव सम्झन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।